माननीय सहरी विकास मन्त्री श्री भोजराज राईज्यूको एउटा बयानपछि मलाई पनि एक दुई कुरा हाम्रो समाजमा राख्न मन लाग्यो। यहाँहरू सबैलाई सादर अभिवादन टक्राउँदै माननीय मन्त्रीले आफ्नो एक वक्तव्यमा श्रमको मूल्यबारे बयान दिएका थिए। उहाँले एकदम सामान्य भाषामा कसरी श्रमिकहरूले सिक्किमबाट पैसा लिएर जान्छन् र हामी कसरी हाम्रो आफ्नो आयलाई यहाँ मेन्टेन गरेर राख्न सकेका छैनौँ भन्ने कुरामा बडा सामान्य भाषामा, जनभाषामा बताउनु भएको थियो। उहाँको राजनीतिक करियरलाई हामीले केलाएर हेर्नु हो भनेदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका संस्थापक सदस्य र 1993-94मा पवन चामलिङका हाम्रो माननीय अध्यक्ष श्री पवन चामलिङका अनन्य समर्थक रहेका श्री राईले राख्नुभएको त्यो वक्तव्यको पछि सिक्किम डेमोक्रेटिक फ्रन्टको भिजनरी लिडरसिपका केही विचारहरू विरासतको रूपमा आएका छन् भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। त्यस कुरालाई हामी अघि नबढाउँ, किनभने विचार परिवर्तनशील हुन्छ, विचारमा परिवर्तनहरू आउँछन्, मानिसहरूले राजनैतिक सङ्गठनहरू बदलिन्छन्। त मलाई एउटा कुरा के लागिरहेको छ भनेदेखि सिक्किमको वर्तमान समाजमा श्रमको महत्त्व छैन। सिक्किममा जतिसुकै बजेट आए पनि सबै बजेट खरिददारीको रूपमा दिनका दैनिक आवश्यकका सामग्रीहरू, निर्माणका सामग्रीहरू देखेर सम्पूर्ण चिजहरू, गार्मेन्टहरू धरी पनि हामीले बाहिरबाट किन्नुपर्ने हुनाले सबै पैसा बाहिर जान्छ। कर्मचारीहरूले ऋण लिएका छन्, गाडीको ऋण, घर बनाउने ऋण आदि लिएका छन्, त्यो ऋण भुक्तानीको स्वरूपमा पनि पैसा बाहिर नै जान्छ। हामी आफू केही कमाउन सकिरहेका छैनौँ। हामीले ठुला अर्थशास्त्री महेन्द्र पी लामालाई विगत बहुत समयदेखि सिक्किमको अर्थशास्त्रीको रूपमा पायौँ, तर उहाँले आफ्नो अर्थशास्त्रीय ज्ञान अन्तर्गत सिक्किमलाई प्रभावशाली रूपमा उत्पादनशील बनाउने दिशातर्फ गाइड गरेको मलाई लागेन। पूर्व सरकारका तत्कालीन माननीय मुख्यमन्त्री श्री पवन चामलिङले हामी मौरी जस्तो हुनुपर्ने, हामी पौरखी हुनुपर्ने भन्ने विभिन्न वक्तव्यहरूमा युवाहरूलाई बताउँदै आए पनि पवन चामलिङले खेती पढेका केटाकेटीलाई चाहिँ खेती किसान गर, हलो जोत कोदालो खन भन्ने लाइनतिर भन्नु दुर्भाग्यजनक हो भन्ने कुराहरू को आलोचना पनि भएको थियो। तर आज आएर सहरी विकास विभागका मन्त्रीले जे पनि भन्नुभयो सिक्किमको सन्दर्भमा त्यो शाश्वत सत्य छ। सिक्किममा नोकरीहरूको कमी छ। सिक्किमको सबै पैसा जति पनि जति ठुलो बजेट भए पनि त्यो बाहिर जाने हो। कन्ट्र्याक्टर पनि प्रायः बाहिरकै छन्, ठुलो लगानी गर्ने खालको कन्ट्र्याक्टरहरू त्यो पैसा बाहिर नै जाने हो। व्यापार मार्फत सबै कुराहरू मार्फत। अब भर्खर मात्रै चालकहरूको एउटा विवाद थियो जसमा बाहिर दार्जिलिङ कालिम्पोङबाट पनि चालकहरूले केही बयानहरू जारी गरे। त्यसबाट के थाहा लाग्यो भनेदेखि बाहिरबाट दार्जिलिङ, कालिम्पोङ, सिलगढी अथवा अन्यत्रतिरबाट आएका पौरखी जुन युवाहरू छन् उहाँहरूले सिक्किमको पर्यटन विभागबाट केही न केही कमाउने गरेका छन्। अवसरहरू छैन भन्ने होइन, अवसरको निर्माण भएन भन्ने होइन।
पहिला पनि अवसरहरू थिए। जब मुख्यमन्त्री महोदय स्वयंले एक वर्षमा एउटा क्षेत्रबाट लगभग 27 करोड रुपियाँको नोक्सानी राजस्वलाई भएको बताएपछि चर्चाहरू चुलिएर गए। विपक्षको धर्म हो, हामीले चर्चा चुल्याउनुपर्छ, हामीले चर्चा गर्नुपर्छ, तर त्यसको समाधानका निम्ति सरकारले उठाएका कदमहरू र हामीले हाम्रो तर्फबाट गर्न सक्ने कामहरूको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। मैले के देखेको छु भने एउटा पञ्चायत कार्यालयमा, एउटा गाउँको पञ्चायत कार्यालयमा 21 जनासम्म सरकारी कर्मचारीहरू, अस्थायी कर्मचारीहरू राखिएको छ। मैले एकजना अस्थायी कर्मचारीलाई बाटोमा भेटेर सोधेको थिएँ, तपाईँहरू के काम गर्नुहुन्छ पञ्चायत अफिसमा भन्दा, खोइ सर काम त त्यस्तो केही छैन, लुडो सुडो खेल्यो बितायो, तलब आइहाल्छ। अब यो चिज हामीले सरकारले यो चिजले संज्ञानमा लिनुपर्ने। युवा ऊर्जाहरू बिना काममा बसिरहेको जुन अवस्था छ यो घातक छ। यस अवस्थामा माननीय सहरी विकास विभागका मन्त्रीले जे पनि कुरा भन्नुभयो त्यतापट्टि हामीले ध्यान दिनुपर्छ। म आग्रह गर्छु, पूर्व सरकारले विभिन्न गाउँहरूमा दक्षता विकास केन्द्रहरूको स्थापना गरेको थियो। ती दक्षता विकास केन्द्रहरू अहिले मलाई लाग्छ फङ्सनिङ छैनन्, तिनीहरू काम गरिरहेका छैनन्। हामीले दक्षता विकास सँगसँगै हामीसित भएका क्षेत्रहरूको खोजी गरी निकाल्नुपर्ने आजको समयको माग हो। आधुनिक ढङ्गमा, वैज्ञानिक ढङ्गमा कृषि गर्ने, वैज्ञानिक ढङ्गमा मजदुरी गर्ने, वैज्ञानिक ढङ्गमा हरेक कुराहरू गर्नका निम्ति हामीले त्यस प्रकारको क्षेत्रहरूको विकास गर्नुपर्ने हो। शिक्षामा पनि त्यो चिजहरू आउनुपर्ने हो। दुःख लाग्दो कुरा के छ भनेदेखि सरकारका कुराहरूको आलोचना गर्न अथवा सरकारलाई सुझाव दिनका निम्ति सरकारभित्रैका पनि मानिसहरू, विद्वानहरू टिकट पाएका छन् भने ठिकै छ, अथवा कुनै अध्यक्ष फध्यक्ष या त्यस्तै कुनै सल्लाहकार फल्लाहकारको पद पाएका छन् भने गाडी साडीमा घुम्छन्, तर जनतालाई सल्लाह दिने, जनतामा समन्वय स्थापित गर्ने जस्ता कामहरू उनीहरूबाट भइरहेको छैन। केवल सरकारी कामको, सरकारी सुविधाको उपभोग गर्नका निम्ति मात्रै सल्लाहकार भएका, अध्यक्ष भएका मानिसहरूको पनि हामी एउटा ताती देख्दैछौँ। यसले जनतालाई सही दिशा दिँदैन। प्राध्यापक महेन्द्र पी लामाले बिजुली उत्पादनका केन्द्रहरू बेसी भए, उद्योगहरू बेसी भए भन्ने लाइनमा अस्ति कुरा गरे र पूर्व सरकारको आलोचना गर्ने प्रयास गरे परोक्ष रूपमा। उनले विगत वर्षौंदेखि यहाँको आर्थिक सल्लाहकार भएर बसेका छन्। उनी के गर्दैछन्? सिक्किमसित प्राकृतिक संसाधनहरूलाई आर्थिक उन्नतिको निम्ति उपयोग गर्ने उपायदेखि बाहेक अरू उपायहरू के हुन सक्छ? औद्योगिकरण गरियो, उद्योगहरू आए, थुप्रै मानिसहरूले काम पाएका छन्। आज हामीले उद्योगको जतिसुकै आलोचना गरे पनि त्यो उद्योगहरूलाई चट्टै यहाँबाट निकालेर पठाइदियो भनेदेखि भोलि यहाँ थुप्रो फेरि बेरोजगारीहरू जन्मन सक्छन्। त्यसमा उद्योगले पनि रोजगारीको निम्ति बहुत ठुलो सहयोग गरेर आएको छ हामीले। र मलाई लाग्छ यो अवस्थामा हामीले श्रमको मूल्यलाई बुझ्ने, श्रमको मूल्यलाई बुझाउने, श्रमलाई सम्मान दिने, श्रमिकहरूलाई सम्मान दिने, श्रम र श्रमिक भनेको समाजको एउटा सम्मानित क्षेत्र हो भनेर हामीले स्थापित गर्ने, युवाहरूको बिचमा स्थापित गर्ने प्रकारका कार्यक्रमहरू पनि हामीबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। यसका निम्ति बौद्धिक व्यक्तिहरू अघि आउनु पर्यो, पूर्व राजनैतिक नेताहरू अघि आउनु पर्यो। उहाँहरू जे जे उद्देश्यको निम्ति राजनीतिमा आउनुभएको थियो, जनतालाई जे गर्छु भनेर आउनुभएको थियो, सिक्किमको जसरी विकास गर्छु भनेर आउनुभएको थियो, मरणान्तसम्म राजनीति उहाँहरूले गर्नुपर्छ। मरणान्तसम्म, अन्तिम अवस्थासम्म पनि उहाँहरूले जनताको पक्षमा काम गरेको हुनुपर्छ, त्यागपूर्वक गरेको हुनुपर्छ, जीवनको अन्तिम साससम्म राजनीति गर्नुपर्छ। किनभने उहाँले जनतालाई वचन दिएको छ सिक्किमको निर्माणका निम्ति, सिक्किमको सही व्यवस्थाका निम्ति उहाँले 25 वर्षसम्म आफ्नो तर्फबाट जे र जति र जस्तो गर्न सक्नुभयो। अब एक विपक्षी नेताको रूपमा, एक परिमार्जित र अनुभवी राजनैतिक नेताको रूपमा उहाँले जे जति गर्न सक्नुहुन्छ त्यो उहाँले गरि नै रहनुपर्ने हुन्छ। त्यस कारण उहाँको सल्लाहहरू, उहाँका सुझावहरू, उहाँले देखाएका बाटाहरू पनि यदि जनपक्षीय छन् भने सरकारले त्यसलाई पनि लिने गर्नुपर्छ। जसरी आज अर्ग्यानिक मिसनलाई सरकारले केही हदसम्म स्वीकारेको छ, जसरी दक्षता विकासलाई सरकारले केही हदसम्म स्वीकारेको छ, जसरी उद्यमको क्षेत्रमा युवाहरू अघि आउनुपर्ने भन्ने कुरामा सरकारले जसरी पुरानो नीतिलाई नै कायम राखेर आएको छ, यसको विकासका निम्ति सुझाव सल्लाहहरू लिनुपर्ने। राजनीति भनेको केवल एउटा व्यक्तिलाई हराउन अथवा कुनै एउटा पार्टीले अर्को पार्टीलाई हराउनका निम्ति मात्रै गरिनुहुन्न, जनतालाई जिताउनका निम्ति राजनीति हुनुपर्छ। हार्दिक निवेदनसहित श्री भोजराज राईज्यूको जुन बयान थियो त्यो बयान समय सापेक्ष छ भन्ने कुरामा म सहमति राख्दछु। हार्दिक अभिवादन समेत यहाँसित बिदा लिन चाहन्छु। धन्यवाद।